कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामीले यस्तो विसर्जन भन्दाखेरि हामी जान पर्ने पनि टाढा छ। अब चाहिँ नाचेर पनि हामीलाई त खासै केही हुँदैन, साथीहरूको खुट्टामा फोहोर पर्ला भन्ने कुराले हामीले एकदमै चिन्ताजनक लिएका छौँ। अलगै छ। हाम्रो प्रदीपलाई स्वीकार होइन भने जुत्ता चाहिँ फिर्ता। थोरै बुनाम न तिम्रो पनि माके हो सुनाम न। ल ल ल।
सुन्दैन।
सशक्त आन्दोलन।
यो सशक्त आन्दोलन विरोध हुन्छ है।
जुत्ता त्यसै कहाँ पाइन्छ, हामीलाई त 1 लाख चाहिन्छ।
हुन्छ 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 दिदी हुन्छ।
ल अब सालीहरूले दिनु पर्यो। 1 लाखको जुत्ता होइन कि 10 लाखको घर। भ्यालुएसन अलिक कम गर्नु। ब्याङ्कको भ्यालुएसन अलिक कम।
सुन्ने कुरा नसुन्ने बढी कुरा।
ल ठिक छ ठिक छ।
ल हामी त अलिकति जुत्ता खाता ल जुत्ता लिएर अब जाने के।
लाखो घर छैन तारा। तपाईँले पनि उतैको सपोर्टिङ गर्न पर्छ।
तिमी जम्मा सुन, तिमी जम्मा 400को जुत्ता हो, 1 लाख माग्ने कस्तो चाहिँ मूर्ख हो।
होइन यो रीतिरिवाज पहिलेदेखि आएको।
कसैको त्यसको 40% तपाईँको चाहिँ धरौटी कटौती गरेर गर्दाखेरि तपाईँको भागमा 200
200 रुपियाँ पर्छ। 200 रुपियाँ मान्नुहुन्छ भने
होइन भने हामी आफ्नो तर्फबाट 100 रुपियाँ अझै थपेर
थपेर सालीहरूको मायालाई 100 रुपियाँ थपेर
यति भन्नु अब होइन, कि त कुरो हामीलाई बसालेर यही छिनामा नगरिदिनु पर्यो। होइन भए हामीसित उतै गर, उतै
छैन।
मेरो त आश नगर्नु, बाहिर चाहिँ खाली छन् है।
ल ल भन्नु न। दिदी जुत्ता र भिनाजुलाई ब्याङ्कको ब्याजसँग कम्पेयर चाहिँ नगर्नु ल। भिनाजुलाई लिएर आऊ, भिनाजुलाई ल्याएर बाँड्ने नि भिनाजु। साली बिनाले गीत गाउनुहुन्छ नि साली बिनाले।
50,000 रुपियाँ जुत्ता ल्याउनुहोस्।
के भनौँ र
अब हामीलाई जुत्ता दिनु।
12%को दरले हामीले ब्याङ्कमा राखिदिउँ भने छोरा यसले 1 लाख रुपियाँ कमाउँछ।
भविष्य सोच्नु न, भविष्य सोच्नु। वार्ता सकेको घोषणा गर्छौँ हामीले। ल, वार्ता
अब जुत्ता
100 0 0 दिने कि?
100
0 0 कहिले पनि नगर्नु।
त्यसमा पनि त जिरै भयो।
11 भयो नि त।
पैसा ल्याउनु पैसा।
थिएनौँ अनि हामीले अर्घाखाँची साली देख्न पाइयो।
ल अब
ल ल
वार्ता हाम्रो।
ठिक छ ठिक छ ल।
भिनाजुले दिने, सालीले जुत्ता लगाइदिनु होला।